हेलो गाइस, स्वागत छ तपाईँहरूलाई फेरि मेरो नयाँ भिडियोमा है त गाइस। अब आज चाहिँ म कता छु भन्दाखेरि यही यो सुकुम्बासी बस्ती भट्काएपछि होइन, भिडियो खिच्दै हिँड्ने क्रममा चाहिँ अहिले म यो यहाँ मेरो अगाडि यो मनोहरा खोला छ होइन, त्यसकै अगाडि रहेको यो सुकुम्बासी बस्तीमा छु गाइस। यता पनि डेन्जर पाराले भट्काएको छ गाइस। आजबाट चाहिँ होइन, यो अहिले यो मैले भिडियो बनाइरहेको दिनमा चाहिँ होइन, आजबाट ठ्याक्कै १ हप्ता भयो गाइस यो यसरी भट्काएर गएको होइन। अब १ हप्तासम्म पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ हालत। अब यता यता चाहिँ डोजरै चलिरहेछ। ए यहाँ चाहिँ यो अब यही यो डस्टहरू होइन, यो क्लियर गर्ने काम भइरहेछ। यहाँ गाडी आएर चाहिँ यो डस्टहरू बसालिरहेछ भने यो डोजरले चाहिँ यो डस्टहरू चाहिँ लोड गरिरहेछ है त गाइस। ल म अब यहाँ तपाईँहरूलाई देखाउँदै जान्छु है त। अब यो बस्ती चाहिँ जानुको कारण, मेन कारण के भन्दाखेरि त्यो चाहिँ यही यो हाम्रो मनोहरा खोला यसको मापदण्डमा चाहिँ यो विपरीत परेको भएर चाहिँ यो गएको हो सबै होइन। त्यही भएर चाहिँ यो बालेन सरकारले चाहिँ यहाँ डोजर चलाएको हो गाइस। हेर्न सक्नुहुन्छ यहाँ पनि खतम पाराले भट्का चलाइ यस्तो यो टवरहरू बनाएर बसेको ठाउँको होइन, डेन्जर पाराले गएको छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ डोजरै चलिरहेछ। यहाँ चाहिँ प्रायः चाहिँ टहरोहरू जस्तो छ। यहाँ पक्की घर, यो फेरि यो हेर्दा पक्की घरै जस्तो देखिन्छ। यहाँ ढलान, यो ढलान छ यहाँ गाइस। ल गाइस, यो मनोहरा एरियामा पनि भट्काएको चाहिँ यही हो गाइस। ल यहाँ मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ डोजर चाहिँ चलिरहेको छ अहिले पनि होइन। तिनवटा डोजर छ यहाँ चाहिँ, तिनवटा डोजर चलिरहेछ। यहाँ एउटा, दुईवटा, तिनवटा। यहाँ पनि ठुलै एरियामा भट्किएको छ गाइस। यस्तो यत्रो एरिया छ गाइस। ल हेर्न सक्नुहुन्छ ल, खतरा ठुलो एरिया छ गाइस यो। अब यो चाहिँ ठ्याक्कै यो खोलाको मापदण्डमा नपरे भएर यो चाहिँ सब गयो गाइस। अब १ हप्ता हुँदासम्म पनि यो डस्ट चाहिँ हटाउन सकेको छैन, हटाउने काम चाहिँ भइरहेछ यहाँ। ल यसरी डस्ट चाहिँ लोड भइरहेछ। यहाँ पनि यो डस्टहरू चाहिँ लोड भइरहेछ। यता चाहिँ डोजरले खनि नै रहेछ, मिलाइरहेछ गाइस। यो डस्टहरू चाहिँ हटाउने काम चाहिँ भइरहेछ होइन। यो टिप्परहरू नै आएर चाहिँ हटाउनलाई चाहिँ टिप्परहरू नै आइरहेछ यता। काम चाहिँ बवाल पारेर भइरहेछ यहाँ चाहिँ डस्ट हटाउने। ए यो मेरो पछाडि यहाँ सब देख्न सक्नुहुन्छ सबै, त्यो चाहिँ ड्याङ्गन डुङ्ग्रुङै भत्काएको एरिया छ यो। हेर्न सक्नुहुन्छ बवाल पाराले भत्किरहेछ। यहाँ भत्किरहेछ भन्दा पनि अब सफा भइरहेछ। भत्काउनु त अस्ति नै भत्काइसक्यो १ हप्ता अगाडि नै, अब चाहिँ सफा हुने कामै भयो। गाडी हेर्न सक्नुहुन्छ यता चाहिँ यो इँटाहरू चाहिँ निकालेर चाहिँ होइन, अब यो इँटाहरू चाहिँ सार्ने काम भइरहेछ होइन। अब चाहिँ राम्रो राम्रो इँटाहरू चाहिँ निकालेर यसरी चाहिँ गाडीमा लोड गरेर निकाल्ने काम भइरहेछ। यो गाडी चाहिँ आइरहेछ लोड हुनलाई। र गाइज अब हेर्नुहोस्, यहीँबाट थाहा हुन्छ कि होइन यो कत्रो एरियामा फैलिएको। एक वर्षसम्म के १ हप्तासम्म पनि यो नन स्टप काम हुँदा पनि होइन यहाँको यो क्लियर गर्ने काम चाहिँ सकेको छैन कि। अझै मारामारै बाँकी छ कि। यहाँ मेरो यो तपाईँहरूले भिडियोमा देखिरहनु भयो होला होइन, यहाँ टाढो टाढोसम्मै ल खतराले यो सफा गर्नु बाँकी छ कि, यो निकाल्नु बाँकी छ होइन।
जस यो पनि यहाँ यो मनोहरा एरियामा पनि ठुलो एरिया चाहिँ भत्काएको छ, सुकुम्बासी एरिया। त्यही हो गाइज। अब मैले भने जस्तै हो गाइज, म प्रायः भिडियोमा भनिरहेको हुन्छु होइन। अब यो भत्काउनु ठुलो कुरा होइन क्या, अब यसलाई सफा गर्नु, यो म्यानेज गर्नु पनि अर्को एउटा चुनौती हुन्छ भने प्लस अब यहाँबाट पनि जति सुकुम्बासीहरू निस्क्यो नि त, अब उनीहरूलाई पनि एउटा व्यवस्थित ठाउँमा राख्नु चाहिँ पर्ने हुन्छ बालेन सरकारले। अब यहाँ भत्काएर यहाँबाट उठीबास लगाएर मात्र भएन नि त होइन। अब एक किसिमले त उठीबास लगाएर राम्रै हो, किनकि यो खोला यहाँ नजिकै छ कि, यो अलिकति मात्र यो बर्खामा होइन, बर्सात टाइममा यो अलिकति मात्र बढ्दाखेरि पनि होइन, यो चाहिँ यो बस्तीमा चाहिँ खर्चले छिर्ने नै के एरिया छ कि यो। र अहिले नै यो के नर्मल पाराले बग्दा नै यति छ भने पनि होइन, यो भेलै आउँदाखेरि त यो मजाले पस्ने नै ठाउँ हो कि। त्यही भएर यो बालेन सरकारले यहाँ पनि हटाएको यो एकदमै राम्रो हो। तर यहाँबाट हटाएर पनि अब एउटा ठाउँमा चाहिँ राम्रो ठाउँमा व्यवस्थित गरेर सुकुम्बासी, जेन्युन सुकुम्बासी क्या, अब हुकुमबासीहरूको त बालै भएन, मतलबै भएन होइन। जेन्युन सुकुम्बासीहरूलाई चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ अब फ्ल्याट दिएर हुन्छ कि या राम्रो ठाउँमा होइन, अब जस्तै यो सरकारी अब धेरै ठाउँ छ नि त नेपालमा सरकारी ठाउँहरू, त्यस्तो ठाउँमा चाहिँ अब छुट्टै एउटा सानो अब बस्ती बनाइदिएर हुन्छ कि, त्यसो राख्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ गाइस। अब त्यही हो, आज चाहिँ म यो बाटोमा परे भएर यो मनोहरा क्षेत्रतिर छिरेँ होइन। तपाईँहरूलाई यहाँको अब १ हप्तापछि पनि कस्तो भइरहेछ त अवस्था भनेर देखाएँ होइन। अब यो त्यही हो यहाँको अपडेट है त गाइस।